दर्शकवृन्द नमस्कार, तपाईँ हुनुहुन्छ नेपाल रैबार। दर्शकवृन्द, अहिले हामी मकवानपुर जिल्लाको चितलाङ भन्ने ठाउँमा छौँ। तपाईँलाई यो दृश्य देखाइराखेका छौँ। तपाईँले यो दृश्य हेरिरहँदाखेरि थाहा पाउनु भएको होला यी बाइकहरूको नाम के हो। दर्शकवृन्द, यी बाइकहरूको नाम हो क्वाड बाइक। दर्शकवृन्द, यी बाइकहरू मानिसले आफ्ना इच्छा पुरा गर्नको लागि र मनोरञ्जनको लागि र आफ्ना सोखहरू मेटाउनको लागि धेरै जसो विदेशका मरुभूमिमा चलाइएको पाइन्छ। दर्शकवृन्द, साँच्चीकै यी बाइकहरू अब नेपालमा ल्याइएका छन्। दर्शकवृन्द, यी बाइकहरू लाखौँ रुपियाँ तिरेर नेपालमा ल्याइएका छन्। दर्शकवृन्द, यी बाइकहरू नेपालमा किन ल्याइए, के का लागि ल्याइए र यी बाइकहरू नेपालमा चलाउन साँच्चीकै सम्भव छ त? यी बाइकहरू ल्याउने मान्छेसँग र यो कम्पनीको मान्छेहरूसँग कुराकानी गरेका छौँ। वास्तवमा कुरा के हो त? थप विवरण थाहा पाउनको लागि कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
हुन्छ, यी बाइकहरू देखाइरहेका छौँ, यो चार पाँचवटा जति छ जस्तो लाग्यो। विशेष गरी हामीले सुनेका थियौँ कि यो बाइक मरुभूमिमा चलाइन्छ भन्ने सुनेका थियौँ। विशेष गरी हजुरहरूले यो भनौँ न नेपालमा पनि यसलाई देख्न पाइयो, यो त पनि पहाडी इलाकामा। विशेष गरी हजुरले यो के का लागि ल्याउनु भएको दाइ, कसरी?
यो वास्तविकमा भन्यो भने यसलाई एउटा एडभेन्चर टुरिज्मको लागि प्रमोसन गर्न लागि 2020 भनौँ न, यो भिजिट नेपालको लागि समेत गरिकन यसलाई ध्यानमा गरिकन केही हामीलाई क्वाड बाइक चढ्नको लागि कतै विदेश जानु परेन, अब हामी नेपालमै चढ्न सक्छौँ, मरुभूमिमा मात्रै होइन, हाम्रो पहाडी इलाकामा पनि चढ्न सक्छौँ भन्ने हेतुले नै यो यता ल्याइएको छ सर।
पहाडी इलाकामा पनि चढ्न पाइन्छ, त्यस उद्देश्यले ल्याउनु भयो। दाइ, यसको फाइदाहरू चाहिँ के के रहेछन् त? नेपाली टुरिज्महरूले या फरेन टुरिज्महरूले यहाँ आइसकेपछि यसको के के बेनिफिट लिन सक्छन् त?
अब यसको बेनिफिट भने जस्तो तपाईँको अब कति केबुल कारको कुराहरू भयो, कति प्याराग्लाइडिङकोहरू छन्, त्यस्तो जिपलाइनको कुराहरू छन्। यस्तै गरी पनि एउटा एडभेन्चर केही फिल होस् मान्छेहरूलाई, एउटा कुनै ठाउँमा आउनको लागि के छ त अर्को नयाँ चिज, एउटा सवारी साधनबाट पनि केही मनोरञ्जन लिन सकौँ भन्ने उद्देश्यले नै यो यहाँ ल्याइएको छ। र यो रमणीय ठाउँ र चितलाङ राम्रो ठाउँ, काठमाडौँबाट पनि नजिक हो। यो ठाउँले गर्दाखेरि पनि केही राम्रो हाम्रो भित्री बाहिरी सबै पर्यटकको लागि केही एडभेन्चर होस्, केही सुविधा, मतलब केही मनोरञ्जन लिन पाउन् भन्ने उद्देश्यले यहाँ ल्याइएको छ।
कति पर्दो रहेछ दाइ यो बाइकलाई, एउटा बाइकलाई?
यसको मोटामोटी त 13-14 लाख मोटामोटी पर्छ नै यो ल्याउँदाखेरि,
हजुर,
भनौँ न यस्तै छ। अरू बाँकी होमवर्कहरू अब हामीले कतिपय चिजहरू गर्नुपर्ने चिजहरूको हजुर त्यति पर्न आउँछ।
एउटा बाइकको 13-14 लाख। जस्तै अघि मैले पनि जोडेको थिएँ, अलिकति मरुभूमि चलाउँदाखेरि चाहिँ बेग्लै हुन्छ भन्दाखेरि, यो तर यो पहाडी इलाकामा चलाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ बाइक?
अब यसमा अलिकति कतै पल्टेला कोल्टेला त्यो एउटा एडभेन्चर फिल हुन्छ नि तपाईँको, कतै रोकिने हो कि कतै उ हुने हो कि भन्ने जस्तो एउटा फिल हुन्छ। त्यो किसिमको हाम्रो जुनमा हामी यो जुन पहाडी एरियामा चलाउँदा त्यो फिल हुन्छ। अर्कै किसिमको अर्को उकाली ओह्राली हुन्छ नि अब तपाईँको त्यो चिजको चाहिँ नयाँ नौलो चाहिँ जुन डेजर्टमा चलाइन्छ त्योभन्दा अर्कै छुट्टै अनुभव यसबाट पाइन्छ सर।
यसको पार्टहरू, यसको कुनै सामान बिग्रिएको खण्डमा तपाईँ यहीँबाट पाइन्छ कि यो विदेशबाटै मगाउनुहुन्छ?
यो पक्कै अहिले तत्काललाई त उतैबाट नै मगाउनु पर्ने हुन्छ, किनभने तपाईँको अहिले तत्काल यहाँ छैन, तर छिटोभन्दा छिटो त्यो चिजहरू पनि हुन्छ। हामीले अहिलेलाई चाहिँ त्यही गर्नुपर्छ। तर हामीलाई त्यस्तो प्रब्लम अहिलेसम्म यो गाडीको कन्डिसन हेर्दाखेरि तत्कालै त्यस्तो सामानहरू मगाइहाल्नु पर्ने, ल्याइहाल्नु पर्ने त्यस्तो स्थिति त छैन, पक्कै बलियो नै छ। अब इनकेस त्यस्तो भएको खण्डमा चाहिँ अब मगाउनै पर्यो, होइन भनेदेखि चाहिँ छिटोभन्दा छिटो यतै पनि हामीलाई यो सुविधा अवश्य पनि पाउँछौँ भन्ने लाग्छ मलाई भनौँ न।
कति जति भयो दाइ यो बाइक जस्तै नेपालमा ल्याएको?
अब वास्तविक मसँग पनि खासै रेकर्ड छैन, व्यक्तिगत युजको लागि चाहिँ अब धेरै पहिलादेखि ल्याउनै भएको छ। अब यो कमर्सियल हिसाबले हामीले एउटा पर्यटकीय क्षेत्र पर्यटनलाई केही गरौँ भन्ने हेतुले चाहिँ यहाँ पहिलोचोटि हामी चलाउँदैछौँ, गर्दैछौँ सर।
भनेपछि हजुर यो जस्तै पर्यटकलाई लक्षित गरेर ल्याएको भनेको नेपालमा पहिलोचोटि हो।
सायद हामी पहिलोचोटि नै हुनुपर्छ जस्तो लाग्छ।
जस्तै बाइक ल्याइसकेपछि, यो गाडी ल्याइसकेपछि यहाँ पर्यटकहरू पनि थुप्रै घुम्न आउनुभएको होला, विशेष गरी कहाँ कहाँबाट आउनुहुन्छ, कस्तो कस्तो भनौँ न या पाको उमेरको या बढी युवाहरू आउने गरेका छन् र कस्तो कस्तो खालका पर्यटकहरू पनि आउने गरेका छन् यहाँ?
अब यहाँ त हजुरको एउटा स्कुलमा पढ्ने विद्यार्थीहरू भाइ बहिनीहरूदेखि लिएर अफिसियलदेखि लिएर तपाईँको अब पारिवारिक हिसाबले सबै किसिमको पर्यटकहरू हुनुहुन्छ यहाँ। स्पेसल्ली धेरै जस्तो तपाईँको नेपाली नै हाम्रो इन्टरनल टुरिज्ममै पढ्न आउनुहुन्छ बढी जस्तो। अब त्यही उमेरका छन्, त्यो सबै उमेरको भनौँ न, सबै एउटा रमाइलो ठाउँ छ, रमणीय ठाउँ छ, घुम्नलाई सबै उमेरको आउनुहुन्छ। प्रायः जस्तो चाहिँ अब टिनेजरै भनौँ अब, किनभने स्कुल कलेजहरूको बढी चाहिँ यहाँ घुइँचो लागेको देखिन्छ यो तपाईँको यो ठाउँमा।
युवाहरू बढी आउनुहुन्छ।
स्पेसली प्लस टूदेखि ब्याचलरसम्म लेभलको चाहिँ अलिक बढी नै मलाई जहाँसम्म लाग्छ त्यो बढी नै होला हजुरको।
जस्तै यहाँ आइसकेपछि यो गाडी चलाउने धेरै युवाहरूको धोको पनि होला, किनकि अब विदेश जानु परेन, नेपालमै यस्तो गाडीहरू छन् होइन। तैपनि टुरिज्म क्षेत्रको लागि एउटा बेग्लै नै भनौँ न, या टुरमा आउने युवा होस् या कुनै घुम्न आउने युवा होस् या मनोरञ्जन गर्न आउने युवाहरू होस्, साथीसँग सबैको लागि चलाउन पाउने भनेर तपाईँहरूले जुन टुरिज्मको लागि ल्याउनु भएको छ। र यसको प्राइस चाहिँ कति होला दाइ? जस्तै युवाहरूले यसलाई चलाएर घुम्दाखेरि कति रुपियाँ तिरेर, कति कस्ट तिरेर चाहिँ घुम्न पाउनुहुन्छ त?
हजुर, अब यसमा हामीले एउटा सानो तपाईँको हाम्रो मेन जुन हाम्रो बाटो छ त्यो झन्डै 7 किलोमिटरको बाटो छ। यहाँबाट जाँदा ओर्दाखेरि एकदम हामी यसलाई 7 किलोमिटर, यसलाई कम्पिटिसन होइन, यसलाई नयाँ चिज हो, यसलाई एकदम हामी सिरियल्ली लाँदै गर्दै हामी एकदम टेक केयर गर्दै लाँदाखेरि झन्डै झन्डै 1देखि 1.25 घन्टाको एउटा टुर छ हाम्रो यो।
7 किलोमिटर।
अब त्यसबाहेक कसैलाई अब अलिकति केही समय सिक्छु, किनभने स्टुडेन्टहरूको ध्यानमा उहाँहरूको पनि एउटा गुनासोहरूलाई सुनेर हामीले 15 मिनटको ड्राइभको लागि पनि यहाँ राखेका छौँ। अब जस्तो त्यो फुल ड्राइभ हामीले अहिले तपाईँको 3000 रुपियाँ चाहिँ हामीले राखेको छौँ। अब यसमा हजुरको के छ भने हामीले अहिले केही महिना हाम्रो एक महिनाको लागि चाहिँ हामीले यो लन्च गरेको उसमा चाहिँ हामीले उपलक्ष्यमा चाहिँ 25% छुट गरिकन 2250 रुपियाँ राखेका छौँ। अब यसमा पनि तपाईँको कस्तो हुन्छ भने टेन्डम राइड पनि हुन्छ यसमा। अब कोही चाहिँ पछाडि बस्न सक्नुहुन्छ उहाँ, तर कस्तो अवस्थामा भनेदेखि दुईजनाको वेट 120 किलोभन्दा बढी हुनु भएन, त्यसरी पनि गर्ने गरेको छ। र त्यसलाई हामीले प्लस 1000 गरिकन 4000को उसमा हामीले 25% हामीले दिइराखेका छौँ यो एक महिनाको लागि भनेर हामीले। अब बाँकी त्यो 15 मिनटको लागि हामीले अब के गर्ने, उहाँहरूलाई पनि त्यो इच्छा चाहिँ छ होइन, त्यो कुराहरू हामी सरसल्लाह गर्दैछौँ र उहाँहरूलाई 15 मिनट अथवा आधा घन्टाको राइड पनि दिन सक्ने हामी बन्छौँ अथवा कुन चाहिँ ठाउँमा राख्ने त्यो हाम्रो एकदम सल्लाह भइराखेको छ। त्यसलाई पनि हामी एकदम ध्यानमा दिएर अब त्यसलाई के गर्ने छौँ हामी छिटोभन्दा छिटो गर्दैछौँ सर।
जस्तै तपाईँले 7 किलोमिटर 5 किलोमिटर जति भन्नुभएको छ, 15 मिनट पनि लाग्छ भन्नु पनि भएको छ, एक घन्टा 15 मिनट, 1.25 घन्टासम्म।
होइन, एक घन्टा 15 एक घन्टादेखि 1.25 घन्टासम्म, एक घन्टासम्म।
जस्तै यहाँ हेर्दाखेरि अलिकति पहाडी इलाका छ, अलिकति समथर भाग पनि कम छ, के कस्तो छ यो पहाडी इलाकामा चलाउँदाखेरि यसको रिस्कहरू के कस्तो छ? केही दुर्घटना भएको छ कि छैन, त्योबाट बच्ने सक्ने सम्भावना कतिको छ र त्यो जोखिम हुन्छ कि हुँदैन?
एकदम तपाईँले भनेको कुरा पनि सही हो। तपाईँको कस्तो भने सवारी साधन तपाईँको पहाडी एरियामा चलाएर मात्र होइन, समय ठाउँमा ठुलो बाटोमा चलाउँदाखेरि पनि दुर्घटना हुन्छ। तर हामीमा एउटा हामीले सोच्नुपर्ने कुरा, हामीले ध्यान दिनुपर्ने कुरा के हो, के चिजहरू छन् भन्ने चिजहरू सबभन्दा पहिला हामीले आफूले सोच्नु पर्यो। र त्यसको लागि नै हामीले उहाँहरूलाई यहाँबाट ड्राइभमा लानु अगाडि 10देखि 15 मिनट हामी उहाँहरूलाई ट्रायल दिन्छौँ, अगाडि पछाडि गराउने, उहाँहरूलाई अलिकति हलुका कस्तो हुन्छ के हुन्छ उहाँहरूलाई फिल गराएर जब उहाँ सक्षम हामीलाई लाग्छ उहाँ चाहिँ अब जान सक्नुहुन्छ भन्ने त्यो लागेपछि हामी बल्ल अनि त्यसपछि हामी ड्राइभ गराउँछौँ सर। त्यसले गर्दाखेरि 1देखि 1.25 घन्टा त हाम्रो ड्राइभ हुन्छ यसमा।
अहिलेसम्म त्यस्तो कुनै घटना घटेको छ?
छैन, अब त्यो घट्या छैन, घट्दा पनि घट्दैन। त्यही हामीले सबभन्दा पहिले यो नयाँ चिज हो, पक्कै नेपालको लागि नयाँ चिज हो, तर अब यो सवारी साधन हो, यसलाई कसरी चाहिँ हामीले ध्यान दिनु पर्यो। त्यसमा ध्यान दिएको खण्डमा स्कुटर चलाउने, अब सेफ्टीको लागि हामीले हेलमेट युज गर्छौँ, नी गार्डहरू भयो, नी प्याडहरू भयो, एल्बो प्याडहरू भयो, अब हाम्रो ग्लोभ्सहरू लगाएर अब यही चिजहरू हामीले जे चाहिन्छ यो गाडीलाई आवश्यक सेफ्टी, त्यसको लागि हामीले सब कुरा दिएकै छौँ सर।
जस्तै सेफ्टीको लागि के के छ त? जस्तै आन्तरिक पर्यटन अलिकति बढी आएको छैन, अलि बाहिरी पर्यटकलाई अलिक त्यति आकर्षण गर्न सकिएको छैन पनि भन्नुभएको छ। त्यसको बाहिरी पर्यटनलाई बढीभन्दा बढी यहाँ ल्याउनुको लागि यहाँ आउनुको अनुरोध पनि गर्नुहुन्छ होला, त्यसको लागि कस्तो पहल चाल्दा राम्रो हुन्छ, के प्लानिङ गर्दै हुनुहुन्छ?
अब हामीले केही त्यसको लागि केही प्याकेजहरू बनाउँदैछौँ, यो रिसोर्टको समेत गरेर हाम्रो समेत गरेर पनि। अब यसको लागि हामीले भन्दा पनि तपाईँहरू मिडिया हुनुहुन्छ, यसमा हामीभन्दा तपाईँहरू एकदम अगाडि हुनुहुन्छ। बरु हजुरहरूले के गरेर हुन्छ, कसरी गरेर हुन्छ पर्यटकहरूलाई नेपाल स्वदेशी तथा विदेशी पर्यटकहरूलाई कसरी भित्राउने यो चिजलाई तपाईँहरूकै एउटा सानो सहयोग हामी एकदम अपेक्षा गरेका छौँ हामीले। यही चिज हो सर। अब बाँकी त हामी पनि कोसिस गर्ने नै छौँ।
हामीलाई समय दिनुभयो, केही यसको बारेमा जानकारी गराइदिनु भयो, हजुरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। र अन्तिममा के भन्न चाहनुहुन्छ?
यो भिजिट नेपाल 2020को लागि यो जुन हाम्रो नेपाल सरकारदेखि लिएर स्पेसली प्राइभेट सेक्टरबाट जुन जस्तो किसिमको एउटा चिजहरू जुन उहाँले गरेर एउटा पर्यटकहरूलाई कसरी भित्राउने भन्ने चिजहरू गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब हामी चितलाङमा पनि केही पर्यटकहरू स्वदेशी या विदेशी सबै पर्यटकहरूलाई यहाँ आएर हाम्रो जुन रमणीय क्षेत्रलाई मात्रै पनि प्लस नभइकन एउटा एडभेन्चर चिजको पनि केही एउटा उ गर्नको लागि सबैलाई एकचोटि चितलाङमा ध्यान दिन र एकचोटि यहाँ आइदिनु हुनु र घुम्न हुन र क्वाड बाइकको लागि एकचोटि चढेर एउटा नयाँ अनुभव लिनुहोला भन्ने चाहिँ म यति नै भन्न चाहन सक्छु।
जस्तो दाइ मैले यसमा अन्तिममा के सोध्न चाहेँ भन्दाखेरि, जस्तै यहाँ बाइक मात्र होइन धेरै पनि होलान्, जस्तै पर्यटकहरूले बाइक सँगसँगै अरू के के सेवा सुविधाहरू लिन पाउने, अरू के के ठाउँ घुम्न ठाउँ रमणीय क्षेत्रहरू छन्,
अवश्य पनि अब हामीले गाडीको कुरा गर्दाखेरि गाडीकै नै कुरामा लियौँ, जस्तो भनौँ न हामी पनि त्यही एउटा इतिहास खोज्दै खोज्दै आउँदाखेरि हाम्रो जुन नेपालमा सबभन्दा पहिले सर्वप्रथम राणाकालीनमा जुन गाडी भित्रियो नि, यही बाटो भएर भित्रेको हुनाले हाम्रो पनि त्यो ल गाडीकै काम गरौँ न भन्ने हाम्रो एउटा ध्यान त्यो भयो। यो नेपालको एउटा पुरानो नाका जुन यो हाम्रो तलको यो राजमार्ग बन्नुभन्दा अगाडि यही बाटोबाट हुँदै हामी बाहिर जाने र भित्रिने, हामी काठमाडौँ भित्रिने, काठमाडौँ बाहिर जाने यही नाका थियो एउटा। अब अर्को एउटा ऐतिहासिक चिज भनेको तपाईँको एउटा लक्ष्मीप्रसाद देवकोटा यहाँ आइकन पनि यहाँको ऊबाट थाहा पाए अनुसार चाहिँ उहाँले पनि एउटा यात्री भन्ने कविता त्यहाँ माथिको गुरुजो धारामा बसिकन लेखेर एउटा त्यो पनि एउटा इतिहास छ यसमा। र प्लस यसमा अर्को के छ भने मार्खु भन्ने ठाउँ चाहिँ यहाँबाट झन्डै झन्डै 8 किलोमिटर 7-8 किलोमिटर छ। त्यहाँ ड्यामलाई एउटा सानो ताल जस्तो, सानो नभनौँ एउटा पोखरालाई पनि कहिलेकाहीँ सम्झाउने या बिर्साउने के भनौँ, त्यो चिजको एउटा सानो बोटिङ गर्ने ठाउँहरू त्यहाँ बनाउनु भएको छ। र अशोक स्तूपा पनि एउटा यहाँ त्यो बेलामा उहाँ आइकन एउटा सानो केही लेखहरू यहाँ देख्न सकिन्छ। त्यही भएर यो तपाईँको ऐतिहासिक ठाउँ पनि हो यो, र अवश्य पनि यो रमणीय छ।
के के ठाउँ घुम्न पाउनुहुन्छ पर्यटकले यहाँ आइसकेपछि?
यहाँ आएपछि सबभन्दा पहिले यहाँ अब अर्को चिजहरू के भने यहाँ नेपालमा सबभन्दा पहिलो जुन गोट चिज पाइने ठाउँ एउटा, त्यो चिजै एउटा सबभन्दा ठुलो कुरो गर्वको चिज छ। अब इतिहासको कुरा त मैले तपाईँलाई भनिहालेँ। अरू बाहेक अरू अब रमणीय ठाउँ छ, एउटा भिलेज वाकहरू, यहाँ पुरानो बस्तीहरू छ, गाउँहरू छ, त्यो चिजहरू हेर्न सक्नुहुन्छ। एउटा सानो टुर 1 घन्टा 1.5 घन्टाको टुरहरू पनि हुन्छ यहाँ। उहाँहरूलाई सबै कुराहरू यहाँ सात धाराहरू भन्ने चिजहरू छ हेर्नको लागि, यही चिजहरू नै छ। अरू बाँकी अब चिसो मौसम छ, क्वाड बाइक छ, आउनुहोस् चिसोमा क्वाड बाइक चढ्दै रमाउँदै तात्दै बसौँ।
हस् दाइ, धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
हस्।